बालेन सरकार गठन भएपछि चर्चाको शिखरमा यदि कोही मन्त्री छन् भने उनी हुन् गृहमन्त्री सुधन गुरुङ। सुरुमा कामले चर्चामा आएका गुरुङ अहिले विवादका कारण चर्चामा छन्। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक हुँदा स्रोतबारे विवादमा तानिएका गुरुङलाई अहिले प्रश्नहरूको जवाब दिन भ्याइ नभ्याइ छ। गृहमन्त्री गुरुङले प्रचलित भूमि सम्बन्धी ऐन विपरीत हदबन्दीभन्दा माथिको जग्गा र सम्पत्ति विवरणबारे प्रश्न उठेपछि सामाजिक सञ्जाल मार्फत गरिब भएर जन्मिनु गल्ती होइन, गरिब भएर मर्नु गल्ती हो भन्ने ओठे जवाब समेत दिएका थिए। त्योसँगै जेनजी आन्दोलनमा पानी बाँडेर जेनजी लिडरको छवि बनाउँदै शक्तिशाली गृह मन्त्रालय सम्हाल्न पुगेका उनको आन्दोलनपछि मात्रै सेयर बजारमा देखिएको 25 लाख रुपियाँ नै अहिले गलपासो बनेको छ। अर्थात् गृहमन्त्री पद नै खोसिने अवस्थामा आएको छ। रासोपाभित्र उनलाई गृहमन्त्री बनाएको भन्दै धेरै नेताहरू असन्तुष्ट थिए। पछिल्ला उनका कार्यशैलीप्रति पनि रासोपाका नेताहरूले प्रश्न उठाएकै हुन्। अनुसन्धानको दायरामा रहेको कम्पनीमा गृहमन्त्री आफै साझेदार हुँदा अनुसन्धानमा प्रभावित हुने भन्दै उनले राजीनामा दिनुपर्ने माग रासोपाभित्रै उठ्न थालेको छ।
त्यसको पनि समय आउला हैन, त्यो आउला, त्यसमा पनि निर्णय होला। नेताहरूसँग त्यति सुझबुझ छ, अख्तियारी छ, योभन्दा अगाडि गर्नुभएको प्रक्रिया पनि छ। त्यसैले गर्दाखेरि नजरअन्दाज गरिएको होइन, यसको समय अझै बाँकी छ भनेर हिजो नै पार्टी सभापतिले अहिले नै मूल्याङ्कन गरेर निष्कर्षमा पुग्ने समय आएको छैन है भनेर त तपाईँहरूकै अगाडि बोल्नु भएको छ।
राजीनामाको दबाव बढेपछि मन्त्री गुरुङ बुढानीलकण्ठ स्थित पार्टी सभापति रवि लामिछाने निवासमै पुगे। त्यहाँ करिब 2 घण्टा लामो समयसम्म छलफल भएको स्रोतको दाबी छ। कानुन सबैलाई बराबर हुने र गलत गरे बाबुलाई समेत नछाड्ने अभिव्यक्ति दिने तिनै मन्त्री गुरुङ अहिले राजीनामाको दबाव मत्थर पार्ने प्रयास गरिरहेका छन्। उनले नै पक्राउ गरेका सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा प्रहरी हिरासतमा रहेका विवादास्पद व्यापारी दीपक भट्ट समूहसँग सम्बन्धित स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा गृहमन्त्री गुरुङको पनि सेयर रहेको तथ्य जनआस्थाले आइतबार सार्वजनिक गरेको थियो। कम्पनीको सेयर लगत अनुसार गुरुङको नाममा 25 लाख रुपियाँ बराबरको सेयर देखिएको छ। उक्त विवरणमा स्थायी ठेगाना चुमनुम्री 2 गोर्खा र बुबाको नाम दिलबहादुर गुरुङ उल्लेख छ, जुन प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको मन्त्रीको व्यक्तिगत विवरणसँग हुबहु मेल खान्छ। तर गृहमन्त्री गुरुङले हालै सार्वजनिक गरेको सम्पत्ति विवरणमा उक्त सेयर समावेश गरेका छैनन्। 2079 सालको निर्वाचनपछि पूर्व गृह सचिव सूर्य सिलवाल नेतृत्वको नेपाल बीमा प्राधिकरणले 7वटा लघु बीमा कम्पनीलाई लाइसेन्स दिएको थियो। तीमध्ये स्टार माइक्रो इन्सुरेन्स पनि एक हो। कम्पनीमा भट्ट समूहसँग सम्बन्धित विभिन्न व्यावसायिक समूह तथा व्यापारीहरूको लगानी रहेको देखिन्छ। कम्पनीका संस्थापक अध्यक्ष सुजन आचार्य हुन् भने हाल अध्यक्ष पर्जुनी बज्राचार्य छिन्। 57 जना संस्थापक शेयरधनी रहेको कम्पनीमा सङ्कट समूह, Jagadamba enterprises, Lobuche investment, Ghandruk investment लगायतका संस्थाको समेत लगानी छ। उक्त सेयर स्वामित्व अघिल्लो हप्ता सार्वजनिक गरिएको सम्पत्ति विवरणमा गुरुङले उल्लेखसम्म गरेका छैनन्। यो विषय सार्वजनिक भएपछि गृहमन्त्री गुरुङले सोमबार सामाजिक सञ्जाल मार्फत आफ्ना धारणा सार्वजनिक गर्दै आफूमाथि लागेका आरोपहरूको खण्डन गरेका छन्। उनले आफूमाथि उठेका प्रश्नहरूको जवाब दिँदै अनुसन्धानमा पूर्ण सहयोग गर्ने र पार्टीले गर्ने हरेक निर्णयलाई शिरोधार्य गर्ने बताएका छन्। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा गरिएको लगानी पनि सम्पत्ति विवरणभित्रै समेटिएको बताउँदै उनले यो लुकाउने विषय नभई वर्गीकरणको मात्र सवाल भएको दावी समेत गरेका छन्। लुकाउने मनसाय भएको व्यक्तिले 2 करोड भन्दा बढीको सम्पत्ति विवरण सार्वजनिक रूपमा नदेखाउने उनको तर्क छ। तर विपक्षी दलहरूले गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग गरिरहेका छन्।
उहाँहरूको पार्टीले अब सुशासनको विषयमा चाहिँ एकदमै शून्य सहनशीलता राख्छ भनेको छ। हामीले त्यही अपेक्षा गरेको छौँ। यो विषयलाई यतिकै पनि त हुनु परिहाल्छ नि, किन नपर्नु? उहाँले आफ्नो डिफेन्स पनि गर्न पाउनु पर्यो, छानबिन पनि हुनु पर्यो भन्ने मेरो विचार हो।
सुधनजी दोषी हुनुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
मैले त्यसो भनेकै छैन। यो एकदमै
तपाईँहरू नि जस्तो पछिल्लो समय तपाईँहरू बोल्नै डराउनुहुन्छ के?
होइन, बोल्न डराउने नडराउने त हामी बोलिराखेको छौँ, त्यो हामीलाई थाहा छ। तपाईँले भनेर म डराएको नडराएको भन्ने कुरा त हुँदैन। मैले भन्न खोजेको अहिले दोषी करार गर्ने समय होइन र म व्यक्ति पनि होइन। अनुसन्धान होस्, उहाँले जवाफ दिनुहोला, राज्यले अनुसन्धान गरोस्, लुकाइएको कुराहरूमा प्रश्न सोधोस्, तर अलिकति जिम्मेवार त बन्न पर्यो नि। आउने बित्तिकै उहाँ चाहिँ दोषी हो, अपराधी हो भनेर मैले भन्ने होइन नि त। यो त राज्यले, उहाँहरूकै सरकार छ, उहाँहरू नै सरकारमा हुनुहुन्छ। त्यही भएर यसलाई चाहिँ अलिकति समय लाग्छ जस्तो लाग्छ मलाई।
जान्नेलाई छान्ने पार्टी रासोपा सरकारका मन्त्रीहरू 25 दिन नपुग्दै एकपछि अर्को विवादमा तानिएका छन्। केही दिन अघि मात्र विवादमा तानिएको 24 घण्टा नपुग्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाह पदमुक्त भएका थिए। स्वास्थ्य मन्त्री निशा मेहतालाई भने पार्टीले सचेत गराएको थियो। ती मुद्दा सेलाउन नपाउँदै सुदन गुरुङ विवादमा तानिएका हुन्। शाहले जिम्मेवारी सम्हालेको 2 सातामै विवादमा तानिएपछि चैत 26 गते पद गुमाउनु परेको थियो। उनीमाथि पार्टीले राइट टु रिकल प्रयोग गर्यो। तर अब सुदनको विषयमा पार्टीले के गर्ला भन्ने चासो सर्वत्र छ।
भ्रष्टाचारप्रति जिरो टलरेन्स, खास गरेर बालेन सरकारको त्यो मान्यता, घोषित अघोषित मान्यता भएकोले एउटा त सुदन गुरुङले सायद प्रधानमन्त्रीलाई त्यो अवसर दिनै हुँदैन उनलाई स्याक गर्ने। उनले छानबिनको दायरामा पर्ने पक्का देखिएपछि आफैले नैतिक जिम्मेवारी लिएर राजीनामा गर्नु उपयुक्त हुनेछ। र अर्को, साबित भएको छैन भनेर प्रधानमन्त्री बालेन शाहले पनि उनको निरन्तरतालाई सहेर बस्नु भ्रष्टाचारलाई सहनु जस्तै हुनेछ र यो सरकारको औचित्यमाथि प्रश्न उठ्नेछ। किनभने जुन सरकारले भ्रष्टाचारको यति गम्भीर यत्रो व्यापारिक साँठगाँठ, गृहमन्त्रीको एकजना सम्पत्ति शुद्धिकरण मामिलामा जोडिएका व्यक्ति, छानबिनका दायरामा परेका व्यक्तिसँगको साँठगाँठलाई अस्वीकार गर्ने भनेदेखि यो सरकारले कुनै पनि भ्रष्टाचारको मामिलालाई अगाडि बढाउन सक्दैन अथवा छानबिन गर्न सक्दैन।
सामान्य विवादमै मन्त्री पदच्युत गर्ने रवि र बालेनले यदि सुदनलाई उन्मुक्ति दिए भने उनीहरू पनि केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड भन्दा फरक कहलिने छैनन्। यदि मापदण्ड व्यक्ति हेरेर फरक फरक भयो भने नयाँ राजनीति केवल नयाँ भाँडोमा पुरानै रक्सी साबित हुनेछ।